सरी।
गाइस, हाम्रो प्र्याङ्क के भयो भयो थाहै।
ब्रदर, यहाँ आऊ एकछिन।
गाइस, प्र्याङ्क गर्ने, प्र्याङ्क।
यहाँ आऊ त। यहाँ विन्डो हेरिरहेको छु, आऊ न यहाँ। यहाँ आऊ न। त्यो को भन्ने मान्छे?
देख्छ कि देख्दैन पनि त।
देख्छु। ए, के चाहिँ गर्ने ल? नाना जाओस्। हँ? अन्त म भोलि जान्छु चाहिँ खास त। के गर्ने? तपाईँ गएर चाहिँ कहिले फर्किँदैन अन्त? नाना? तपाईँ कहिले फर्किनु गएर चाहिँ? फर्किँदैन? किन? नआउनु फर्कियो तपाईँ त अन्त? नजाने भनेको त अन्त। जानेन?
छोडेर जाँदैन नि मलाई।
लुगा पनि निकाल प्याक गर्छ। लुगा प्याक गर्छ त्यसमा जाऊ।
अस्ति त मैले त्यसै मात्रै, अब त जाने। के भन्नु त्यो, के भन्छ, पहिला बिहा नगरे अगाडि चाहिँ खुसी, पछि लाग्यो, उयो के हुन्छ नि, म सबै कुरो गरिदिन्थेँ। यो अहिले एउटा सानो कुरा भन्दा पनि उनीहरूलाई यति साह्रो।
सानो कुरामा चाहिँ कहाँ घर छोडेर जानुहुन्छ अन्त?
जान्छु नि अन्त के? म फाल्टो मेरो रहेको लुगा म पछाडि ल्याउन आउँछु।
रिस त नि मान्छेको चाहिँ।
नजाऊ साँच्ची नि, के अन्त यहाँ खालि भाती मात्रै बस्छ यहाँनिर नि त। त्यहीँ तल गएर मन फ्रेस भएर आउँछ फर्केर।
आउँदैन।
होइन ब्रदर? हुन्छ नि?
आउँदैन म। झन् उसलाई शान्ति हुन्छ, म आउँदैन पनि। मेरो आँगनमा पनि लुगा लिएर हिँड्छु। अरू ल्याउनु आयो नि आएन।
ए, सरी।
जा भनेको है म।
किन रिसाएको अन्त?
उजा यतिको, म जाने।
सरी, सरी।
के को सरी जा हो? के तिमीले जोक गरे जस्तो लाग्यो?
कसम।
म जाने होस्।
छोडेर जानु अहिले।
जाने, म जाने। तिमीहरूले के सरी भन्दाखेरि चाहिँ खालि म फर्किन्छ र तिमीहरू बानी भएको होइन?
होइन, म सरी भन्दाखेरि सधैँ म सरी भन्छु भनेर तिम्रो बानी भएको, म फर्किँदैन।
म फर्किँदिनँ पनि, अब जान्छु भयो त अन्त। तिमीहरूले एउटा उयो गर्दा पनि यति साह्रो होइन नि त।
नानाको रिसले सबै आउँछ, आउँछ, आउँछ चाहिँ खतरा।
के सरी, सरी? जाने, म जाने। हौरीमा जान्छु नि अन्त। तिमीहरूको लागि गेम ठुलो होइन? गेम ठुलो होइन?
म गेम म काम गर्नु गएन।
हौरीमा। इस, काम गर्नु गयो तिमी, इस।
म छोड्दिनँ, जान्छु।
के छोड्दैन? जान्छु त म। यस्तै खालि गर्छ नि त, खुट्टामा ल झऱ्यो, सरी भन्यो, त्यहाँ मैले फर्गिभ गरेँ होइन एभ्री टाइम।
के चाहिँ भएको छ र अहिले फर्गिभ नगर्ने काम छिन्?
भएको छ नि अन्त।
के भएको छ?
जाऊ है, उता जाऊ है। जान्छु भाइ र मै जाने। जाऊ त जाऊ, तेरिका।
त्यो पनि अहिले भाइले भनेर मात्रै आएको त होला नि, होइन? इस रोबा, इस रोबा भन्छ त।
म आउने भनेर थियो अघि।
अँ, आउने भनेर थियो। अघि चाहिँ किन नआएको अन्त?
भात बसाउँदै थियो नि त अन्त।
अँ, भात बसाउँदै थियो, अँ।
भोक लाग्यो होला नि त सबैलाई।
लागेन मलाई त। तिमी आफै खाऊ, आफै घिचो, आफै घिचो ल। के साथी उता जाऊ भनेको है, छोड। आउँदैन, म आउँदैन। आउँदैन। फेरि जोक गरेर लाग्यो तिमीलाई, एभ्री टाइम जोक गरेर हुँदैन त हौ।
सरी, सरी नि त, सरी।
एभ्री टाइम हुँदैन त्यसरी। म जान्छु भाइसँगै नि भन्दाखेरि। तिमीहरूलाई खालि जोक लाग्दैछ होइन मेरो कुरा? तिमीहरूले खालि सरी भनेर मैले फर्गिभ गर्दिनँ, तिमीलाई बानी भएछ नि त अब त। अस्ति त लुगा निकालेर यो मात्रै गरेको थिएँ, अब त मेरो लुगा जलाउनु जलायो, म ल्याउनु आउँदिनँ, भएको जति लिएर जान्छु, आफै खुसी बस। तिमीहरूलाई मतलब छैन नि त। हामीलाई पुऱ्याइदिने भने पुऱ्याइदेऊ, नभए म अर्कै गाडी भए पनि खोज्छु। खालि हाँस्दै सरी सरी भन्दै आएर मैले एभ्री टाइम फर्गिभ गरेर हो नि त, बानी भएको नि त, होइन? ए के छ र, अलि रिसाउँ भरे सरी भन्दा मानि त हाल्छ भनेर। जान्छु। मैले भाइलाई पनि अघि भनेको जाने भनेर। त्यो हाँसी हाँसी सधैँ त्यो बानी भएको नि तिमीलाई, होइन? एउटा के ठुलो कुरा त मागेको थिइनँ, एउटा सानो कुराको लागि पनि यति साह्रो क्या हो? यति साह्रो तिमीहरूलाई एउटा मुभी हेर्नु, सँगै हेर्नु पनि यति साह्रो तिमीहरूलाई ढोग्नु पर्ने क्या। पहिला पनि कति भनेको भनेको, तर अहिले आज चाहिँ मलाई हेर्नु मन लागेको थियो र चाहिँ हेरौँ न भनेर उयो गरेको।
तिमीहरूको एउटा सानो कुरामा तिमीहरूको त्यो रियालिटी भयो के भन्नु सक्दैन त्यसो।
हामी जान्छौँ, तिम्रो फ्यामिली जस्तो त्यो मेरो भाइले यस्तो गरिदियो रे, यहाँ आएर उस्तो गरिदियो भन्ने पनि छैन हाम्रोबाट त। गाइस, हाम्रो प्र्याङ्क के भयो भयो थाहै भएन मलाई। के चाहिँ भन्दैछ अरू तिमीले?
के भन्छ न, किन चाहिँ नानी जस्तो गरिबस्छु अर्थमा? तर मम्मीले किन भनेको अन्त फेरि मम्मीले चाहिँ?
भन्छु नि अन्त।
मम्मीले चाहिँ।
उसले खालि मम्मीलाई भन्छु, मम्मीलाई भन्छु भन्दाखेरि पत्याउँदैन रहेछ नि, आज चाहिँ भनिदिएको नि त। जान्छु म बरु अन्त।
अर्को त खालि।
यस्तो मान्छेसँग बस्नु त म जान्छु।
छ्या।
के को छ्यान छु? तँलाई थाहा छ हामी यहाँ के हुन्छ?
लाग्नु भयो।
एरोन, मम्मीले नि आउने होइन, आजै आइज अरे। के गर्ने? गाडी खोज्नु अर्को कि माछा पुऱ्याइदिन्छ अरे? गाइस, मैले नि मम्मीलाई कल गरेर फुल सुनाएँ भनेको नि त, अन्त के भन्छ, मम्मीले आज आइज भनेको भनेको।
कि खालि मैले जान्छु जान्छु भन्दा जोक जस्तो लाग्छ तिमीलाई।
यति साह्रो किन हौ मलाई मात्रै तिमीले?
के तिमीलाई मात्रै?
हात काट्नु भयो।
कहाँ छ?
जानुहोस्। Brother. Brother.
Prank baby, baby prank हो।
ब्रदर।
रुको, हेर्न माया लाग्दो।
प्र्याङ्क गरेको ब्रदर।
प्र्याङ्क हो, प्र्याङ्क। अझै। अम्मै। प्र्याङ्क गरेको, सरी, सरी, सरी।
हात काटेर ब्रदर, यहाँ हात हेर्नु त।
हात हेरौँ त। सरी हो, प्र्याङ्क गरेको बेबी, खोइ हेरौँ हात हेरौँ। अर्को। सरी, सरी, प्र्याङ्क गरेको, प्र्याङ्क बेबी, प्लिज सरी। कहाँ छोडेर जान्छ क्या मैले? नि त। नरुनु त। यता हेर्नु त। खै, खै। सरी, प्र्याङ्क गरेको थियो बेबी। म छोडेर जान्छु क्या कहीँ न कहीँ। नरो न बेबी, सरी, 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 लु सरी। म लु वान टू गर्छु। सरी, वान, टू, छिटो, थ्री, खुट्टा दुखिसक्यो। थ्री, फोर। अम्मो, सरी, म जोक गरेको थिएँ नि, प्र्याङ्क गरेको थिएँ नि त। साँच्चै छोडेर जान्छु लाग्यो? अँ। अम्मै। अम्मै। साँच्चै छोडेर जान्छु लाग्यो? अँ। अँ।
हेलो। सरी ब्रदर। नाना गाडी आएछ, म जबरजस्ती लगाएको, मैले पर्दैन भनेर दिनु मलाई। सरी ब्रदर।
सरी डेडु।
हात काट्यो नि मजाले।
हात काट्यो? गाइस, प्र्याङ्क सक्सेसफुल भयो है। हामीले यी लुगाहरू यतिसम्म निकालेर जाने भएको थियो कि रेडी भएको थियो। ऊ मान्छे रुएर यता हेर्नु त, यता हेर्नु त, अम्मो नि त। यहाँ हेर्नु न राम्रोसँगले, यता बस्नु त। के सम्झ्यो? साँच्चै जान्छ जस्तो लाग्यो? कस्तो फिल भयो लु भन्नुहोस् त। हिजो भाइलाई प्र्याङ्क गरेको थियो, आज तिमीलाई गर्दा कस्तो भयो? मन दुख्यो? ठुलो बोल न।
मन दुख्यो।
साँच्चै जान्छ जस्तो लाग्यो? मुइ नि त। एरोनी आएछ त। भाइलाई कस्तो फोर्स गरेको थाहा छैन मैले प्र्याङ्क गरौँ भनेर। अघि हामी बाजेको थिएन नि त। एन्ड पक्रिनु। त्यो देखाएको त छुरी कस्तो बनाएछ। गाइस, रिसले हेर, छुरी पनि यस्तो बनाएछ। बिचरा मेरो कहीँ छोडेर जान्छ हामी। गाइस, हामी छ नि बिहा गरेको दिनदेखि, जब म यो घरमा आएकोदेखि हामी वान डे पनि फाल्टो गरेर बसेको छैन गाइस। त्यसरी फाल्टो फाल्टो बसेको पनि छैन। एन्ड लाइक एभ्री हुन्छ नि, हामी कति दिनभरि बाजे भए पनि before bed we always sort out हुन्छ नि, सबै कुरो सर्ट आउट गरेर मात्रै हामी we go to bed हुन्छ नि। सरी ल। हेर्नु न रिसाउँ अहिले पनि भएको छैन हौ गाइस।
हेरे ब्रदरलाई।
त्यो ब्रेक।
ब्रदरले त्यो के भन्छ, फोन झटाएर आयो भन्दा कि प्र्याङ्क गरेको हो?
माला भनेको बेसी हुन्छ है भनेर, ओभर हुन्छ भनेर भएन, हुन्छ, हुन्छ यहाँ भन्ने।
ए, उसलाई त यतिको त हुँदैन नि, यतिको त हामी सधैँ पनि बाज्छौँ नि त। आज चाहिँ रुँदा चाहिँ साह्रो माया लाग्यो नि तर। मुइ, होइन, सधैँ रुँदु त रुन्छ कि, तर आज चाहिँ बिचरा म जान्छ भनेर कस्तो माया। साँच्चै जान्छ जस्तो लाग्यो बेबी? ढाँटेन, मम्मीलाई कल गरेको, मम्मीले आइज, अहिले आइज भन्दैछ भन्ने भनेको नि। गाइस, हेर्नु लुगाहरू यस्तो प्याक गरेर निकालेको थियो। अन्त किन उसलाई साँच्चीको लुगा पनि चेन्ज गरिहालेर। कस्तो माया लाग्यो भन्नु न गाइस। अझै पनि मन दुखिरहेको रहेछ हौ।
अनि त्यतिसम्म ब्यागहरू पुरा निकाल्छ, अन्त मन दुख्दैन होला अन्त। फेरि मम्मीले पनि भन्यो अरे, अन्त भाइले पनि फेरि आजै जाने भन्छ।
कस्तो लाग्यो? भाइले के के भनेर स्पाइसी लगायो भन त, स्पाइसी।
मम्मीले कल गरे अरे तिमीले।
अन्त?
अनि के भन्छ, आजै जाउँ भन्दैछ, एक दुई दिनमा म फकाएर फर्केर पठाउँछु ल ब्रदर।
अनि तिमीले चाहिँ मान्यो अन्त? हँ?
म कसरी भए पनि पठाउँछु अरे।
अनि तिमी मानिहालेको अन्त? हामी एक दिन फाल्टो नबस्ने मान्छे मानिहालेको?
अरू के गर्नु अन्त, उपाय छैन।
उपाय छैन। साँच्चीको जान्छ जस्तो लाग्यो?
साँच्चै जान्छ जस्तो लाग्यो।
कस्तो सम्झ्यो, के सम्झ्यो?
मन दुख्यो।
के भनेर मन दुख्यो?
कहिले नजाने मान्छे अहिले साँच्चीकै जाने रहेछ अन्त।
गाइस, यस्तै प्र्याङ्क सक्सेसफुल भयो आजको प्र्याङ्क चाहिँ। हिजो भाइलाई प्र्याङ्क गरेको थियो, आज ऊ आफै प्र्याङ्क हुँदा त रुँदो रहेछ केटा त, तर मलाई पनि आँसु आयो, किनभने माया लाग्यो नि। किनभने अब कहिले पनि हामी कहिले पनि छुटेर बसेको छुइनौँ। अब जबदेखि अब यो घरमा म भित्रिएँ नि, भित्र आयो अब उसको बुढी गरेर, कहिले पनि वान डे पनि, वान डे वान नाइट पनि कहिले पनि हामी फाल्टो बसेको छैन हो गाइस। अन्त हाम्रो त्यो एउटा हामी डल्लै राखेको कन्डिसन, अब बुढाबुढी भएपछि एक दिन पनि फाल्टो नबस्ने, त्यहाँदेखि before bed we always sort out everything हो यस्तो। कस्तो भित्र गएर त लुगा लाउनु थाल्दा त कस्तो रुयो, माया लाग्यो त्यहाँदेखि त मलाई गाइस। एरोन, के भनिस्?
हँ?
के भनिस् लुङतेनलाई?
ना थाहा त, ना थप्पडी खायो भन्छ, ना थप्पडी खायो भन्नु।
मैले यसो भनेको नि एरोनलाई, के भन्छ एरोन, भित्र गएर भन त, हामीले डिस्कस परेर तैँले मलाई थप्पड हिर्कायो भन्दा के भन्दैछ लुङतेनले भनेको नि त, तर भनेनस् होला।
भने मैले फोन फ्याँकेर चाहिँ, फोन फ्याँकेर झट्टै राखेर चाहिँ ठेलिराखेको थिएँ।
ठेलिराखेँ।
सिरियस सम्झ्यो तिमीले?
रिस आइरहेको छ नि।
अब एरोनले पनि एक्टिङ खतरा दियो नि त, कस्तो गरिस् तैँले?
म फेरि मन पराउँदैन नि।
होइन, सधैँ हामी बाँच्दा त रुन्छ कि रुनु चाहिँ, तर म आज जान्छु भनेन, मलाई पनि कस्तो माया लाग्यो त्यहाँदेखि आँसु पनि आयो ऊ रुँदाखेरि त। सधैँ पनि बाँच्दाखेरि रुन्छ नि त।
उप आँसु आएर रुइरहेको छ त अन्त, फेरि प्र्याङ्क गर्ने मान्छे पनि।
म प्र्याङ्क गर्ने मान्छे आँसु आयो नि त्यहाँदेखि त, माया लाग्यो नि।
हेप्यो अरे मजाले, बिचरा मजाले हेप्छ अरे। बिचरा मजाले।
उसको भेना चाहिँ रुँदाखेरि उसको एरोन नै पिलिक पिलिक गरिरहेको थियो, नोटिस गर्यो तिमीले? हामीले रुयो होइन, त्यहाँदेखि ऊ पनि आँखा पिलिक पिलिक गरी पो राखेको थियो एरोन पनि। यो चाहिँ प्र्याङ्क सक्सेसफुल भएर चाहिँ भित्र गएको है गाइस। यस्तो छ कन्डिसन, प्र्याङ्क गर्नु पनि दुःख। एरोनले भित्र आएर के भन्नु थाहा छ बेबी? यसरी भित्र आएर, नाना तपाईँको एउटा मात्रै ब्याग बोक्नु अरे हो, अन्त ऊ पनि एउटा दुइटा मात्रै बोक्छु अरे नि त, तर उसको गिटार चाहिँ छोडेन रहेछ त्यसले। गिटार चाहिँ छोडेन उसको गाइस, उसको फेभरेट हो गिटार चाहिँ फ्याटै छोडेन रहेछ। दुःख मात्रै भयो मेरो त ल, लुगाहरू निकालेर। ल अब तिमीले भ्लग चाहिँ एन्ड गरिदेऊ न गाइस।
पर्दैन, पर्दैन।
लु गाइस, अब हाम्रो भ्लग यतिमै राखेको, भ्लग भन्दा पनि प्र्याङ्क भिडियो कस्तो लाग्यो भनिदिनुहोस् होला तपाईँहरूले। Bye bye guys, thank you for watching till now. Bye bye.